रातको 10 बजेको समय थियो। त्यसै बेला मलाई घरको मुख्य गेटको ढोका खुल्ने आवाज आयो। जब मैले कोठाबाट चिहाएर हेरे त काकी कतै बाहिर जाँदै हुनुहुन्थ्यो। यो देखेर मलाई अलिकति डर लाग्यो कि नजाने यस्तो के भयो होला कि रातिको यो समयमा काकीलाई घरबाट बाहिर जानु परिरहेको छ। म उहाँलाई सोध्नको लागि तुरुन्तै आफ्नो कोठाबाट बाहिर निस्किएँ। मैले उहाँलाई सोधे, तपाई यति राति कहाँ जाँदै हुनुहुन्छ? उहाँ भन्न लाग्नुभयो, वास्तवमा ब्युटी पार्लरमा एकजना जरुरी ग्राहक आएको छ, बस उसैको लागि म जाँदैछु। यति भनेर उहाँ त्यहाँबाट जानुभयो। मलाई त बुझ्नै गाह्रो भयो कि रातको 10 बजे कुन यस्तो ग्राहक हो जो ब्युटी पार्लरमा आएको छ। त्यो दिनपछि भोलिपल्ट फेरि मैले देखेँ कि काकी रातको 10 बजे ब्युटी पार्लरतिर जाँदै हुनुहुन्थ्यो। यसपटक मलाई चुप्प लाग्न मन लागेन, त्यसैले म पनि डराउँदै चोरी चुप्के उहाँको पछि लागे। तर त्यहाँ मैले जे देखेँ त्यो देखेर त मेरो होस नै उड्यो। वास्तवमा काकी एकजना केटासँग पार्लरभित्र पस्नुभयो र उहाँले पसलको सटर झारेर पार्लरलाई भित्रबाट बन्द गर्नुभयो। अब मेरो समझमा आइरहेको थिएन कि यो सब के भइरहेको छ। आखिर काकी एक्लै यति राति त्यो केटासँग ब्युटी पार्लरमा के गर्दै हुनुहुन्थ्यो र फेरि यदि उहाँको कुनै कामै थियो भने पनि पसलको सटर झार्नुपर्ने जरुरी के थियो? आखिर यो सबैको पछि के कारण छ? मलाई त बुझ्नै गाह्रो भयो। मेरो दिमागले काम गर्न पुरै बन्द गरिदिएको थियो। करिब 1 घण्टापछि पसलको सटर खुल्यो र त्यो केटा त्यहाँबाट निस्केर गयो। र जब काकी पार्लरबाट बाहिर आउनुभयो त उहाँ नराम्ररी हाँफिरहनु भएको थियो र उहाँलाई पसिना पनि धेरै आइरहेको थियो। म काकी घर जानु अघि नै हतार हतार घर फर्किए। घर आएर म सोच्न लागे कि कास आज काका जिउँदो हुनुहुन्थ्यो त सायद काकीले यो सब गरिरहनु भएको हुँदैन थियो, वा उहाँले यो सब गर्नुको जे कारण हुन्थ्यो त्यो काकाले आफै पत्ता लगाउनुहुन्थ्यो। नमस्ते साथीहरू, मेरो नाम मानसी हो। अहिले केही वर्ष पहिले मात्रै मेरो काकाले मलाई आफ्नो साथमा बस्नको लागि बोलाउनु भएको थियो, किनकि म मेरो बुबाको चौथो सन्तान हुँ र बुबाका सबै छोरीहरू मात्र छन्। मेरा बुबाले मेरो पढाइ बन्द गराउनु भएको थियो। जब यो कुरा मेरो काकालाई थाहा भयो तब उहाँले मलाई आफ्नो साथमा बोलाउनु भयो, किनकि मेरो काकालाई कैयौं वर्षदेखि सन्तान भएको थिएन। उहाँले आफ्नो धेरै उपचार गराउनु भयो, तर यतिका वर्षमा केही पनि यस्तो भएन जसबाट उहाँलाई कुनै आशा मिलोस्। र फेरि डाक्टरहरूले उहाँलाई भनिदिए कि उहाँ अब जीवनभर निसन्तानै रहनुहुनेछ, जसको कारणले उहाँ धेरै हताश र निराश रहनुहुन्थ्यो। तर जब यता बुबाले मलाई अगाडि पढाउन मना गर्नुभयो तब मैले आफ्ना काकालाई यो कुरा बताएँ। उहाँले मलाई आफ्नो पासमा बोलाउनु भयो। उहाँले मलाई भन्नुभयो कि अब आजदेखि तिमी नै मेरो सन्तान हौ र तिमी जति चाहन्छौ त्यति पढ लेख। म चाहन्छु कि तिमी मेहनत गरेर एक धेरै राम्रो मान्छे बन। मलाई पनि पढ्ने सोख सुरुदेखि नै थियो। मैले जब SEE मा टप गरे तब मेरा काका यति खुसी हुनुभयो कि उहाँले पुरै टोलमा मिठाई बाँड्नु भएको थियो। अब उहाँका आशाहरू मसँग अझ बढी बढेका थिए, तर किनकि उहाँ सानोतिनो निजी जागिर गर्नुहुन्थ्यो, त्यसैले मेरो अगाडिको पढाइको खर्च उठाउनको लागि उहाँ सहर जानुभयो, ताकि उहाँले त्यहाँ अझ राम्रो पैसा कमाउन सक्नुहोस् र मेरो पढाइ लेखाइको जति पनि खर्च होस् त्यो आरामले उठाउन सक्नुहोस्। यता सब केही बिल्कुल ठिक चलिरहेको थियो, तर फेरि एक दिन खबर आयो कि काकाको दुर्घटना भयो र मेरो र काकीको त संसारै उजाडिएको थियो, किनकि हामी दुईका लागि सिर्फ र सिर्फ काका नै एकमात्र सहारा हुनुहुन्थ्यो। काकाको निधनपछि घरको खर्च चलाउनुसम्म पनि हामीलाई गाह्रो पर्न थाल्यो। त्यसैले फेरि मेरी काकीले बाध्य भएर मेरो पढाइ बन्द गराउनु भयो र जे जति जम्मा पुँजी थियो त्यो लगाएर एक ब्युटी पार्लर खोलिहाल्नुभयो। म पनि आफ्नी काकीलाई ब्युटी पार्लरमा हात बढाउन लागे। म त्यो बेला आफ्नो घर वापस फर्केर गइन, किनकि आफ्नो घर जानुभन्दा त मेरो लागि यही राम्रो थियो कि म आफ्नी काकीको साथमा बस्थे र उहाँको सहारा बन्थे। साँझको 5 बजेतिर काकी मलाई घरमा खाना बनाउन पठाइदिनुहुन्थ्यो र उहाँ आफै 2 घण्टापछि घर आउनुहुन्थ्यो। तर अहिले केही दिनदेखि म नोटिस गरिरहेकी थिएँ कि काकी रातको 10 बजे फेरि पार्लरतिर जानुहुन्थ्यो। उहाँ यति ढिलो पार्लरमा गएर आखिर यस्तो कुन काम गरिरहनु भएको थियो, मलाई समझ आइरहेको थिएन। मैले कुरा कुरामै काकीलाई सोध्ने कोसिस गरेँ कि उहाँ आखिर रातको 10 बजे पार्लरमा गएर के गर्नुहुन्छ र त्यो केटा आखिर त्यहाँ किन आउँछ। तर उहाँले मेरो कुनै पनि कुराको जवाफ दिनु भएन, बरु उल्टै मलाई यो भन्नुभयो कि म आफ्नो कामसँग मतलब राखौँ। तर मलाई केही गडबडी नजर आइरहेको थियो र मलाई बारम्बार यो कुरा जान्ने बेचैनी भइरहेको थियो कि काकी यति बेर त्यो केटासँग एक्लै पार्लर भित्र पार्लरलाई बन्द गरेर के गरिरहनुहुन्छ र जब निस्किन्छन् त उहाँको हालत यति खराब किन हुन्छ। अर्को दिन मैले काकीको पिछा गरे। जबसम्म म पुगे पार्लरको ढोका भित्रबाट बन्द भइसकेको थियो। म बुझिसकेकी थिएँ कि त्यो केटा आइसकेको छ, त्यसैले काकी ढोका बन्द गर्नुभएको छ। म केही बेर उभिएर त्यहाँ सोचिरहे कि अब आखिर भित्र के चलिरहेको छ, यो सब म कसरी हेरौँ। तब मलाई याद आयो कि पार्लरको छतमा एउटा झ्याल छ जसबाट चिहाएर म हेर्न सक्छु कि भित्र के भइरहेको छ। तर आखिर म छतमा कसरी चढौँ? फेरि मैले जब यताउता नजर लगाए त नजिकैको एक घर बाहिर मैले सिँढी राखिएको देखेँ। त म तुरुन्तै त्यो सिँढी उठाइ लाएँ र चढेर छतमा पुगे। तर त्यहाँ पुगेर मलाई निराशा नै हात लाग्यो, किनकि त्यो झ्यालमाथि धेरै भारी सामान राखिएको थियो जसलाई मैले हल्लाउन धेरै कोसिस गरिरहे ताकि त्यसलाई त्यहाँबाट हटाएर भित्र जे जति भइरहेको छ त्यो हेर्न सकौँ। तर म त्यसलाई टसकम मस पनि गर्न सकिनँ। फेरि थाकेर म चुपचाप तल अर्लिएर घर वापस गएँ। काकी जब पार्लरबाट फर्केर आउनुभयो त उहाँका आँखाहरू धेरै राता देखिँदै थिए र शरीर पनि पसिनाले भिजिएको थियो। उहाँले आउने बित्तिकै मसँग तुरुन्तै पानी माग्नुभयो। पानी पिएर खाना खाएपछि उहाँ सुतेर निदाउनुभयो। अर्को दिनदेखि त्यही नाटक फेरि सुरु थियो। जसरी जसरी दिन बित्दै थिए त्यसरी त्यसरी मेरो बेचैनी बढ्दै थियो। मलाई त बुझ्नै गाह्रो भइरहेको थियो कि आखिर यो सब के भइरहेको छ। एक दिन जब म पार्लरमा काम गरिरहेकी थिएँ त्यति बेला मेरो नजर पार्लरको झ्यालमा पर्यो जो कि पछाडिको गल्लीमा खुल्थ्यो। त्यही बेला मेरो दिमागमा आयो कि यदि म यो झ्यालमा एउटा सानो प्वाल बनाइदिए त रातमा पछाडिको गल्लीमा गएर यसबाट चिहाएर भित्रको दृश्य हेर्न सक्छु कि आखिर भित्र यति रातमा के हुन्छ। म तुरुन्तै घरबाट काकाको एउटा तस्बिर लिएर आएँ र छेउै राजीव काकासँग जसको सिकर्मीको पसल थियो उहाँबाट ड्रिल मसिन मागिहाले। काकीले भन्नुभयो, तिमी यो सब के गर्दैछौ? त मैले उहाँलाई भने, मलाई लाग्छ कि काकाको एउटा तस्बिर पार्लरमा पनि हामीले राख्नुपर्छ, बस त्यसैले उहाँको तस्बिर लगाउँदैछु। काकीले त्यो बेला त मलाई केही पनि भन्नु भएन, तर नजाने किन उहाँको अनुहार मलाई उत्रेको नजर आइरहेको थियो। मैले छेउै भित्तामै काकाको तस्बिर लगाएँ र जब मैले देखेँ कि काकीको मेरोमाथि कुनै ध्यान छैन, उहाँ एक ग्राहकसँग व्यस्त हुनुहुन्छ, त मैले मौका पाउने बित्तिकै त्यो झ्यालमा पनि एउटा सानो प्वाल ड्रिल मसिनको मद्दतले गरिदिएँ र चुपचाप त्यो मसिन फिर्ता गरिदिएँ। अब मलाई रात हुनुको बेसब्रीले प्रतीक्षा थियो। त्यो दिन रात 10 ठुलै मुस्किलले बज्यो। प्रतीक्षाका घडीहरू जुन थिए त्यो खतम भइरहेका थिएनन्। फेरि जस्तै 10 बज्यो काकी पार्लरतिर जानुभयो। म पनि 5 मिनट रोकिएर उहाँको पछि निस्किए र फटाफट पछाडिको गल्लीमा पुगिहाले। त्यसपछि त्यहाँ पुगेर पहिले मैले वरिपरिको माहौल हेरे। यति रातको बेला एक्लै घरबाट बाहिर मलाई धेरै डर लागिरहेको थियो। म बारम्बार यही सोच्दै थिएँ कि काकीको राज जान्नको चक्करमा कतै म आफूलाई कुनै मुसिबतमा नफसाउँ, तर मलाई यो राज पनि जान्नु थियो जसको लागि म यो खतरा मोल्नको लागि पनि तयार भइसकेकी थिएँ। थोरै बेरपछि मलाई पार्लरको भित्रबाट केही अजीब अजीब आवाजहरू महसुस भयो। मैले तुरुन्तै झ्यालबाट भित्र हेर्ने कोसिस गरेँ। भित्रको दृश्य देखेर त मेरो होस नै उड्यो, किनकि मैले देखेँ कि त्यो केटा जो काकीसँग पार्लरको भित्र गएको थियो त्यो आफ्नो कपडा उतारिरहेको छ। यो देखेर त मेरो हात खुट्टा काम्न लागे र ऊ जस्तै कपडा उतारेर सुत्यो र म अगाडिको केही देख्न पाउँथिएँ। त्यही बेला कसैले मेरो पछाडि काँधमा हात राख्यो। म नराम्ररी डराएँ। पछाडि फर्केर हेरे त कोही मान्छे थियो जो कि रक्सीको नसामा धुत थियो। उसले मलाई देखेर अजीब लरबराएको आवाजमा सोध्न लाग्यो कि तिमी यहाँ के गर्दैछौ? उसलाई देखेर त मेरो होस उड्यो। मैले आओ न ताओ हेरे, सिधै घरतिर दौड लगाएँ र घरभित्र गएर नै रोकिएँ। मेरो हालत नराम्ररी खराब भइसकेको थियो। म सोच्न लागे कि काकीको राज जान्नको लागि आज मैले धेरै ठुलो खतरा मोल लिएको थिएँ। यदि म तुरुन्तै त्यहाँबाट भागेकी हुन्थे त त्यो मान्छेले नजाने मेरो साथ के गर्थ्यो। त्यो दिन मैले सोचे कि अब म यस बारेमा धेरै सोच्ने छैन। काकी त्यो केटासँग के गर्छिन् के छैनन् यसले मलाई अब कुनै मतलब छैन। अहिले थोरै दिन बितेका थिए कि एक दिन काकीलाई धेरै तेज ज्वरो आयो। उहाँलाई म डाक्टरको पासमा लिएर गएँ र औषधि गराएर ल्याएँ। औषधि खाएपछि उहाँको ज्वरो त कम भयो, तर उहाँको शरीरमा अहिले पनि धेरै कमजोरी थियो। फेरि जस्तै रातको 10 बज्यो, उहाँ फेरि पार्लरतिर जानु लाग्नुभयो। मैले उहाँलाई मनाए पनि कि यस्तो पनि के जरुरी काम छ पार्लरमा, आखिर जब तपाईँको तबियत ठिक छैन र तपाईँलाई कमजोरी लागिरहेको छ तैपनि तपाईँ जाँदै हुनुहुन्छ। तर उहाँले मेरो कुनै कुराको जवाफ दिनु भएन र चुपचाप त्यहाँबाट जानुभयो। जब उहाँ फर्केर आउनुभयो त उहाँको हालत अझै खराब भइसकेको थियो। अब त उहाँबाट ठिकसँग हिँड्न पनि भइरहेको थिएन। मलाई त्यो बेला रिस त धेरै आयो कि नजाने यस्तो कुन काम हो जो यो बिमारीमा पनि छोड्न सक्नुहुन्न। तर फेरि म चुपै रहे। अर्को दिन बिहानसम्म काकीको ज्वरो कम भएन। त्यसैले त्यो पुरै दिन पार्लरलाई मैले एक्लै सम्हाले। जब साँझमा म फर्केर आएँ तहिले पनि काकीको तबियत खासै ठिक थिएन, त्यसैले उहाँले मबाट मेडिकलबाट औषधि मगाउनुभयो। मैले उहाँलाई औषधि ल्याएर दिए र त्यो औषधि खाएपछि उहाँलाई धेरै गहिरो निन्द्रा लाग्यो। रातको 10 बजेको थियो कि त्यही बेला मेरो ढोकामा दस्तक भयो। मैले ढोका खोले त अगाडि त्यही केटा उभिएको थियो जसलाई अहिलेसम्म म काकीसँग पार्लरको भित्र जाँदै गरेको देख्ने गर्थे। उसले मलाई भन्न लाग्यो, आज तिम्रो काकी पार्लर आउनु भएन? त मैले उसलाई भने, उहाँको तबियत आज धेरै खराब छ। त उसले भन्न लाग्यो, फेरि मेरो काम कसरी हुन्छ? थोरै बेर सोचेपछि उसले भन्यो कि आज मलाई तिमीसँगै काम चलाउनु पर्छ। मैले पनि उसलाई भने ठिक छ, किनकि मलाई पनि कतै न कतै यो जानु नै थियो कि आखिर ऊ र काकी पार्लरको भित्र गएर यस्तो के गर्छन् कि ढोका बन्द गर्छन्। मलाई उसको साथमा जाँदै गर्दा धेरै डर त लागिरहेको थियो, तर के गर्थे? यो राज जान्नको लागि मसँग उसको साथमा एक्लै जानु बाहेक अर्को कुनै बाटो पनि त थिएन।
म घरको ढोका बन्द गरेर उसको साथमा पार्लर गएँ र उसले पार्लरको ढोका भित्रबाट बन्द गर्यो। यो देखेर म अझै बढी डराउन लागे। फेरि ऊ एक एक गरेर आफ्नो कपडा उतार्न लाग्यो। मेरा त हातखुट्टा नै काप्न लागे कि आखिर अब यसले अगाडि मेरो साथ के गर्ने हो। त्यसपछि उसले आफ्नो साथमा ल्याएको सामान मध्येबाट एक तेलको सिसी निकाल्यो र मेरोतिर अगाडि बढाउँदै मलाई दिन लाग्यो। मैले सिसीलाई समातिहालेँ। फेरि उसले देख्यो कि मेरो हात काँपिरहेका छन् त उसले मलाई भन्न लाग्यो कि बहिनी नडराऊ। जब मैले उसको मुखबाट आफ्नो लागि बहिनी सुने त मलाई थोरै राहत महसुस भयो। उसले भन्यो कि यो एक आयुर्वेदिक तेल हो जसबाट तिमी मेरो शरीरको मालिस गरिदेऊ। जब मैले उसको शरीरतिर ध्यान दिएर हेरेँ त उसको शरीरमा मलाई धेरै अजीब किसिमको चिलाउने खटिरा देखिरहेको थियो। ऊ भन्न लाग्यो, वास्तवमा मलाई एक भयानक बिमारी भएको छ, तर यसको कुनै यस्तो उपचार छैन जसमा म औषधि खाएर ठिक भइहालौँ। उसले भन्यो, यसको सिर्फ एकमात्र उपचार यही हो कि मलाई पुरै 2 वर्षसम्म यो तेलले हरेक दिन आफ्नो शरीरको मालिस गराउनु छ। यो तेलले मालिस गर्नाले 24 घण्टासम्म आराम रहन्छ। 2 वर्षपछि यो चिलाउने आफै ठिक भइहाल्छ। यो कुरा मलाई डाक्टरले भनेका हुन्। उसको पुरै कुरा सुनेपछि मैले पुरै 2 घण्टासम्म उसको ठिकसँग मालिस गरिदिएँ। त्यसपछि उसले मलाई 500 रुपियाँ दियो र भन्न लाग्यो कि तिमी मेरो यो बिमारीको राज कसैलाई नबताउनु, यो मेरो तिमीसँग बिन्ती छ। मैले भने, दाई तपाईँ बिल्कुल पनि फिक्र नगर्नुहोस्, म कसैसँग पनि यो कुरा भन्ने छैन। मैले उसलाई भने कि तर तपाईँ यति राति मालिस गराउनको लागि किन आउनुहुन्छ? त उसले भन्न लाग्यो कि वास्तवमा म जुन ठाउँमा जागिर गर्छु त्यहाँ मेरो रात 9 बजेसम्म ड्युटी रहन्छ र यहाँ आउँदा आउँदै मलाई रातको 10 बज्छ। मैले पहिले पनि कैयौँ मान्छेहरूसँग आफ्नो मालिस गर्ने बारेमा कुरा गरेँ, तर जब उनीहरूले मेरो शरीरको हालत देखे त त्यसलाई देखेर मेरो मालिस गर्नको लागि कोही पनि तयार नै भएनन्। तर जब तिम्रो काकीसँग मैले यस बारेमा कुरा गरेँ र भने कि म उहाँलाई हरेक दिन 500 दिनेछु त उहाँ मेरो काम गर्नको लागि तयार हुनुभयो। बस त्यसैले मलाई यहाँ आउनुपर्छ। त्यसपछि ऊ त्यहाँबाट गयो र म पनि पार्लर बन्द गरेर फिर्ता आफ्नो घर फर्किएँ। अब मलाई समझ आयो कि काकी सधैँ रातको 10 बजे नै पार्लर किन आउनुहुन्थ्यो र ढोकालाई भित्रबाट किन बन्द गरिहाल्नुहुन्थ्यो, किनकि उहाँ चाहनुहुन्न थियो कि त्यो केटाको राज कसैलाई पनि थाहा होस्। मलाई आफ्नै सोचमाथि पनि अफसोस भइरहेको थियो कि म काकीको बारेमा कति गलत सोचिरहेकी थिएँ, जबकि उहाँ त एक नेक काम गरिरहनु भएको थियो। त साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो कमेन्ट गरेर जरुर बताउनुहोस् र कृपया यो कथालाई धेरैभन्दा धेरै सेयर र लाइक गर्नुहोस्। तपाईँ चाहनुहुन्छ त मलाई सुपर thanks पनि दिन सक्नुहुन्छ। साथै यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन जरुर थिच्नुहोस् ताकि अगाडि पनि म तपाईलाई यस्तै राम्रा कथाहरू सुनाउँदै रहूँ। फेरि भेट्नेछौँ अर्को रमाइलो कथामा, तबसम्मको लागि नमस्कार।